ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2083 साल आषाढ 15 गते सोमबार 29 तारिक 29/6/2026 को प्यारे बाबाको साकार मधुर महावाक्य बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गरेमा फूलमा सुगन्ध आउँदै जान्छ, देह अभिमानको दुर्गन्ध निस्केर जान्छ। मीठे बच्चे, आफूलाई आत्मा सम्झेर आफूसँग आत्मासँग कुरा गरेमा फूलमा सुगन्ध आउँदै जान्छ, देह अभिमानको दुर्गन्ध निस्किएर जान्छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, जब हामी आफूलाई आत्मा सम्झेर अरूलाई पनि आत्मा हो भन्ने सम्झिएर आत्मासँग कुरा गर्छौँ, तब फूलमा सुगन्ध आउँदै जान्छ, वासना भरिँदै जान्छ, देह अभिमानको दुर्गन्ध निस्किएर जान्छ। प्रश्न छ, आफ्नो सुगन्ध चारैतिर फैलाउने सच्चा फूल वा परवाना को हुन्? बाबा सोध्नुहुन्छ हामीसँग, आफ्नो सुगन्ध चारैतिर फैलाउने सच्चा फूल वा परवाना को हुन्? आफ्नो सुगन्ध अर्थात् आत्माको गुणको वासना चारैतर्फ फैलाउने सच्चा फूल वा परवानाहरू को हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, सच्चा फूल ती हुन् जसले अनेकौंलाई आफू समान सुगन्धित फूल बनाउँछ। श्रीमतमा चलेर समारूपी बाबामाथि जलेर मर्ने अर्थात् पुरा पुरा बलिहार जाने, जीवन छँदै मर्ने सच्चा परवानाहरूको वा यस्ता फूलहरूको सुगन्ध स्वतः चारैतिर फैलिन्छ। बाबाले सोध्नुभयो, आफ्नो सुगन्ध चारैतिर फैलाउने सच्चा फूल वा परवाना को हुन्? उत्तरमा बाबाले भन्नुभयो, सच्चा फूल ती हुन् जसले अनेकौंलाई आफू समान सुगन्धित फूल बनाउँछन्। जो आत्मा स्वयं बनेर आफ्नो सुगन्धले अनेकौंलाई आफू समान सुगन्धित फूल बनाउँछन्। श्रीमतमा चलेर समा अर्थात् ज्योति रूपी स्वरूप जुन बाबाको छ, बाबामाथि जलेर मर्ने अर्थात् सम्पूर्ण स्वाहा हुने अथवा पुरा पुरा बलिहार जाने, जीवन छँदै मर्ने सच्चा परवानाहरूको वा यस्ता फूलहरूको सुगन्ध स्वतः नै चारैतिर फैलिन्छ। गीत छ, महफिल में जल उठी समा परवानों के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। ओम शान्ति। परवानाहरूले गीत सुन्यौ? बाबा हामीलाई एउटा चम्किएको ज्योति हैन, परवाना उडिरहेको पुतली समान बाबा देख्नुहुन्छ। परवाना भन वा फूल भन, कुरा एउटै हो। तिमी बच्चाहरूले जान्दछौ हामी साँच्चै परवाना बनेका छौँ वा केवल फन्को मारेर जान्छौँ? हामी सच्चा परवाना बनेका छौँ। ज्वालालाई, ज्योतिलाई, प्रकाशलाई देख्ने बित्तिकै होमिन्छौँ या घुमेर फेरि को को होमिए, को को आउँदैछन् भनेर हेर्नेवाला, घुम्नेवाला मात्रै छौँ या होमिनेवाला छौँ? समालाई भुल्छन्। हरेकले आफ्नो दिललाई सोध्नु छ, हामी कहाँसम्म फूल बनेका छौँ र ज्ञानको सुगन्ध फैलाउँछौँ? आफू जस्तै फूल कसैलाई बनाएका छौँ? हामी त बाबाको बन्यौँ, जीवन पनि बनायौँ, समर्पित भयौँ, सेवाधारी भयौँ। बाबा भन्नुहुन्छ अरू कसैलाई पनि आफू जस्तै फूल बनाएका छौँ। यो त बच्चाहरूलाई थाहा छ, बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँको कति सुगन्ध छ। जो राम्रा फूल वा परवाना हुन् उनीहरूको अवश्य राम्रो सुगन्ध आउँछ। उनीहरू सदैव खुसी रहन्छन्, अरूलाई पनि आफू समान फूल वा परवाना बनाउँछन्। फूल नभए कोपिला बनाउँछन्, फूल नभए कोपिला बनाउँछन्। पूरा परवाना ती हुन् जो जीवन छँदै मर्छन्, बलि चढ्छन् अर्थात् ईश्वरीय सन्तान बन्छन्। कुनै धनवानले कुनै गरिबको बच्चालाई गोद लियो भने उसलाई ती धनवानको गोदमा आएपछि फेरि तिनै आमा बुवा याद आइरहन्छ।
र गरिब आमा बुवाको याद बिर्सिएर जान्छन्। जोसँग बस्यो उसैको नै फेरि याद आउँछ र पहिलाका बुवा आमा फेरि बिर्सिँदै जान्छन्। त्यस बच्चालाई थाहा हुन्छ हाम्रा बुवा आमा गरिब छन्, तर याद धनवान आमा बुवालाई गर्छन् जसबाट धन मिल्छ। साधु सन्यासीहरू आदि हुन्छन्, उनीहरूले मुक्तिधाममा जाने साधना गर्छन्। साधु सन्त आदिहरूले मुक्तिधाम परमधाम घरमा जाने साधना गर्छन्। सबैले मुक्तिको लागि नै पुरुषार्थ गर्छन्, तर मुक्तिको अर्थ कसैले पनि बुझ्दैनन्। यो देह, दुनियाँ, दुःख, यो सबै कर्मको बन्धनहरूबाट मुक्त हुनु नै वास्तवमा मुक्ति हो भन्ने बुझ्दैनन्। बाँकी यो संसारै छोडेर जानु, फेरि यो संसारमा फर्किएर नाटक खेल्न नआउनु, यसलाई उनीहरूले मुक्ति सम्झन्छन्। कसैले भन्छन् ज्योतिमा ज्योति समाहित हुन्छ, विभिन्न मत छन् फेरि भक्ति मार्गमा। कसैले ठान्छन् निर्वाण धाममा, पार निर्वाण धाममा जान्छौँ। निर्वाण धाममा जानुलाई ज्योतिमा समाहित हुनु वा मिल्नु भनिँदैन। तिमीले बुझेका छौ हामी दूर देशका निवासी हौँ, यस विकारी दुनियाँमा बसेर के गर्छौँ? तिमी बच्चाहरूलाई सम्झाइएको छ, कोहीसँग मिल्दा यो कुरा सम्झाउनु पर्छ, यो बनी बनाऊ ड्रामा हो। कसैसँग भेट भयो, कोही सम्बन्धी आउनुभयो, उहाँहरूलाई यति भन्न सक्छौँ कि यो संसार नाटक हो, ड्रामा हो, यो बनी बनाऊ छ, यसमा मैले पनि केही बदल्न मिल्दैन, तपाईँले पनि बदल्न मिल्दैन, यो बनी बनाऊ छ, यो दोहोरिएको मात्रै छ भनेर यति भन्न सक्छौ भन्नुहुन्छ बाबा। सतयुग त्रेता फेरि सङ्गमयुग, यो पनि सम्झाइएको छ। सतयुग पछि त्रेताको सङ्गम हुन्छ, त्यहाँ युग घुम्छ र यहाँ कल्प घुम्छ। त्यहाँ युग घुम्छ र यहाँ कल्प घुम्छ। जसरी मानिसहरूले ठान्छन् त्यसरी नै बाबा युग युगमा आउनुहुन्न। भक्ति मार्गमा चाहिँ युग घुम्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। तर यहाँ बाबाले यति स्पष्ट पार्नुभयो कि चारै युगको जुन सङ्गम छ, चारै युगको जुन फेरो छ, त्यो एक कल्प भनिन्छ त्यसलाई। त्यो कल्प नै कल्प कल्पमा बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ सबै तमोप्रधान बनिसकेपछि कलियुगको अन्त्य हुन्छ, त्यो कल्पको सङ्गममा आउँछु। युग पुरा भएपछि कलाहरू कम हुन्छन्, पुरा ग्रहण लागेपछि म आउँछु। एउटा युग पुरा भयो, अर्को युग सुरु भयो, युगै पछि कलाहरू हाम्रा गुणहरू कम कम हुँदै हुँदै जान्छन् र पुरा ग्रहण लागेपछि भनेको कला कम भएर अवगुणहरूको ग्रहण लागेपछि बाबा मेटाउनको लागि फेरि आउनुहुन्छ। म युग युगमा आउँदिनँ, यो कुरा बाबा बसेर परवानाहरूलाई सम्झाउनुहुन्छ। कहिले बाबा सजनीहरूलाई सम्झाउनुहुन्छ, कहिले बाबा भक्तिनीहरूलाई सम्झाउनुहुन्छ, कहिले बाबा सीताहरूलाई सम्झाउनुहुन्छ। आज बाबा परवानाहरू एउटा उड्न लागेको, उडिरहेको पुतली समान बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ। परवानाहरूमा पनि नम्बरवार छन्, कोही त जलेर मर्छन्, कोही फन्को मारेर जान्छन्। श्रीमतमा तिमी नै चल्न सक्छौ, कहीँ पनि श्रीमतमा चलेनौ भने मायाले पछारिरहन्छ। बाबाको श्रीमतमा चलेनौ भने मायाले के गर्छ? तिमी बाबाको श्रीमतमा चल्दैनौ, बाबाले भनेको मान्दैनौ भनेर मायाले फेरि पछार्छ। श्रीमतको नै गाइन्छ, श्रीमद् भगवत गीता भनिन्छ। शास्त्र त पछि बसेर जसले बनाएका छन् त्यस समयमा बुद्धि रजो भएको कारणले सम्झन्छन् श्रीकृष्ण द्वापरमा आए। अब बाबा भन्दै हुनुहुन्छ श्रीमद् भगवत गीता भनेर भन्छन्, गीताको श्रीमतको त गायन छ, तर शास्त्र त पछि बसेर बनाए नि त द्वापरमा। जसले बनाएका हुन् त्यस समयमा शास्त्र बनाउनेहरूको बुद्धि सतो प्रधान त थिएन, सतो पनि थिएन, रजो अवस्थामा आएको थियो। रजो बुद्धि भएको कारणले गर्दा उनीहरूले श्रीकृष्ण द्वापरमा आए भनेर लेखिदिए। आदि सनातन देवी देवता धर्म प्राय लोप भएपछि मात्रै म आउँछु, बाँकी सबै धर्म रहन्छन्। यस्तो होइन यी देवता धर्मका मानिसहरू गुम हुन्छन्, तर यो भुल छन्। हामी देवी देवता धर्मका थियौँ, आफ्नो धर्म हिन्दू धर्म हो भनिदिन्छन्।
यो पनि ड्रामामा पहिल्यै निश्चित छ। यसरी भुलेपछि मात्र फेरि मैले आएर देवी देवता धर्मको स्थापना गर्छु। उहाँ एकमात्र बाबा हुनुहुन्छ जसले आएर दुःखधामबाट सुखधामको मालिक बनाउनुहुन्छ। तिमीले भन्छौ अहिले हामी नर्कका मालिक छौँ। दुनियाँलाई तमो प्रधान त बन्नु नै छ, सबै पतित छन्, त्यसैले त पावनको अगाडि गएर नमस्कार गर्छन्। अब बाबा भन्नुहुन्छ श्रीमतमा चल। शिरमा जन्म जन्मान्तरको धेरै बोझ छ। बाबा हामीलाई बारम्बार श्रीमतमा चल किन भन्दै हुनुहुन्छ त भन्दा हाम्रो शिरमा मन्मत र परमतको धेरै नै बोझ बसेको छ। जन्म जन्मान्तरको बोझ अर्थात् पाप छ, नत्र त्राही त्राही गर्नुपर्नेछ। उनीहरूले त ठान्छन् आत्मा निर्लेप छ, तर होइन, आत्माले नै सुख दुःख भोग्छ। उनीहरूले अर्थात् भक्ति मार्गमा हठयोगी सन्यासी सबैले के सम्झनुहुन्छ भने आत्मामा गरेको कर्मको कुनै पनि लेपछेप पाप पुण्य टाँसिँदैन भन्छन्, तर आत्माले नै दुःख सुख भोग्छ। बाबा भन्नुहुन्छ निर्लेप आत्मा छैन। यो कुरा सबैले बुझ्दैनन्। बाबा बारम्बार सम्झाउनुहुन्छ, लक्ष्य धेरै ठुलो छ। यस समयमा तिमीले पुरुषार्थ गर्छौ किनकि तिमीहरू दुखी छौ। तिमीलाई थाहा छ सतयुगमा हामी धेरै सुखी हुन्छौँ, त्यहाँ यो कुरा थाहा हुँदैन हामी फेरि दुःखधाममा जानु छ भनेर। सतयुगमा हामी नाटक खेल्दै गर्दा, सतयुगबाट त्रेतातिर ओर्लिँदै गर्दा हामी यहाँ कलियुगमा जान्छौँ, दुःखधाममा जान्छौँ भन्ने कुरा हामीलाई त्यहाँ थाहा हुँदैन। हामी सुखमा कसरी आएका हौँ, हामीले यहाँ कति जन्म लिन्छौँ केही पनि जान्दैनौँ। अहिले तिमीलाई थाहा छ, त्यसो भए उच्च को ठहरियो? तिमी ईश्वरका सन्तान भएको कारण जसरी ईश्वर ज्ञानको सागर हुनुहुन्छ त्यसरी नै तिमी पनि ज्ञान स्वरूप ठहरियौ। अहिले तिमी ईश्वरीय सन्तान हौ, तर नम्बरवार। कोही त धेरै मस्त छन्, तिनीहरूले ठान्छन् हामी बाबाको मतमा चलिरहन्छौँ। को मस्त रहने रहेछ? बाबा भन्नुहुन्छ जसले सम्झन्छ कि हामी त बाबाको श्रीमतमा चलिरहेका छौँ भन्ने सम्झन्छ, ऊ नै वास्तवमा मस्त छन्। जति मतमा चल्छौ त्यति श्रेष्ठ बन्छौ। बाबा सम्मुख बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू देह अभिमान छोडिदेऊ, देही अभिमानी बन, निरन्तर याद गर। बाबा त सदैव सुखदाता नै हुनुहुन्छ। यस्तो होइन दुःख पनि बाबाले नै दिनुहुन्छ। यो त भक्ति मार्गको भनाइ हो, दुःख सुख सबै भगवानले दिनुहुन्छ। बाबाले बच्चाहरूलाई कहिल्यै दुःख दिनुहुन्न। बच्चाहरूले आफ्नै उल्टो आचरणले दुःख पाउँछन्। बाबाले दुःख दिन सक्नुहुन्न। भन्छन् हे भगवान बच्चा दिनुहोस्, जसले गर्दा कुल वृद्धि हुन्छ। बच्चालाई धेरै प्यार गर्छन्, बाँकी दुःख आफ्नै कर्महरूले गर्दा नै पाउँछन्। अब बाबाले तिमी बच्चाहरूलाई धेरै सुखी बनाउनुहुन्छ, भन्नुहुन्छ श्रीमतमा चल। सुखी हुनु छ भने के गर? श्रीमतमा चल। आसुरी मतमा चलेमा तिमीले दुःख पाउँछौ। तिमी बच्चाहरूले बाबा, टिचर अथवा ठुलाबडाहरूको आज्ञा नमानेमा दुखी हुन्छौ, दुःखदायी आफै बन्छौ, मायाका बन्न पुग्छौ। अहिले मात्रै तिमीलाई ईश्वरको मत मिल्छ। ईश्वरीय मतको रिजल्ट 21 जन्म चल्छ, फेरि आधा कल्प मायाको मतमा चल्छौ। ईश्वरीय मतको रिजल्ट सुखदायी जीवन, आधा कल्प 21 जन्म चल्छ, त्यसपछि आधा कल्प फेरि मायाको मतमा चल्छौँ। ईश्वरले एकैपटक आएर मत दिनुहुन्छ, मायाले त आधा कल्पदेखि मत दिइरहन्छ। बाबाले एकैपटक मत दिनुहुन्छ, मायाको मतमा चलेर 100% दुर्भाग्यशाली बन्न पुग्छन्। जो राम्रा राम्रा फुलहरू छन् तिनीहरू त्यही खुसीमा सदैव मस्त रहन्छन्। नम्बरवार त छन् नि, फुल पनि के छन् त थरी थरीका छन्। कुनै परवाना त बाबाको बनेर श्रीमतमा चल्न थाल्छन्। गरिबले नै आफ्नो चार्ट लेख्छन्। धनवानहरूलाई डर हुन्छ, यहाँ हाम्रो पैसा नलिउन्, धनवानहरूको लागि धेरै मुस्किल छ। बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ, दान पनि सदैव गरिबहरूलाई नै दिइन्छ नि।
त्यसरी ज्ञान पनि बाबाले कसलाई दिनुहुन्छ? गरिबहरूलाई, जसले स्वीकार गर्छन्। सुदामाको कुरा छ नि, एक मुठी चामल लिएर उनलाई महल दिनुभयो। तिमी हौ गरिब, मानौ कोहीसँग 25-50 रुपैयाँ छ, त्यसमध्ये 20-25 पैसा दिन्छ, धनवानले 50,000 दिए पनि बराबरै हुन्छ। हिसाब बाबा त कति धेरै हिसाब राम्रोसँग जान्नुहुन्छ। बाबाले भन्नुहुन्छ मानौ कोहीसँग 25 रुपियाँ 50 रुपियाँ पैसा छ, त्यसमध्ये उसले 20-25 पैसा चाहिँ 50 रुपियाँ भए मध्येबाट 20-25 पैसा चाहिँ बाबाको यज्ञमा दिन्छ। त्यसको साथमा धनवानले 50,000 दियो भने उसको 25 पैसा र धनवानको 50,000 बराबर हुन्छ। त्यसैले गरिब निवाज नाम गायन गरिएको छ। धनवान मानिसहरूले पनि भन्छन् हामीलाई फुर्सद मिल्दैन, किनकि तिनीहरूलाई पुरा निश्चय हुँदैन। तिमी हौ गरिब, गरिबहरूलाई धन मिलेपछि खुसी हुन्छ। बाबाले सम्झाउनु भएको छ यहाँका गरिब त्यहाँ धनवान बन्छन् र यहाँका धनवान त्यहाँ गरिब बन्छन्। धेरैले भन्छन् हामीले यज्ञको ख्याल राखौँ कि परिवारको ख्याल राखौँ। जो गृहस्थ परिवारमा प्रवृत्ति मार्गमा रहनुहुन्छ उहाँहरूले कसै कसैले भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ हामीले यज्ञको ख्याल राखौँ, यज्ञलाई सम्हालौँ, यज्ञलाई पुर्याउँ या परिवारको ख्याल राखौँ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो परिवारको धेरै राम्रो सम्हाल गर, राम्रो भयो जो तिमी यस समयमा गरिब छौ, धनवान भएको भए बाबाबाट पुरा वर्षा लिन सक्दैनथ्यौ। सन्यासीले यस्तो भन्दैनन्, उनीहरूले त पैसा लिएर आफ्नो सम्पत्ति बनाउँछन्। शिव बाबाले कहाँ त्यसरी सम्पत्ति बनाउनुहुन्छ र? बाबा सम्पत्ति जम्मा गरेर त बस्नुहुन्न। यी भवन आदि सबै तिमी बच्चाहरूले आफ्नै लागि बनाएका हौ, यो कसैको सम्पत्ति होइन, यो त अस्थायी हो, किनकि अन्त्य समयमा बच्चाहरू यहाँ आएर बस्नु छ। बाबाले यति ठुला ठुला घरहरू, शीश महल देश विदेशमा सबै ठाउँमा बनाउनु भयो। बाबा भन्नुहुन्छ यो कसैको प्राइभेट सम्पत्ति त होइन, यो त अस्थायी हो, जो अन्तिम समयमा आपद पर्दा बच्चाहरू आएर सुरक्षित रहुन्, यहाँ आएर बस्छन्। हाम्रो यादगार पनि यहाँ छ, त्यसैले अन्त्यमा यहाँ आएर विश्राम लिन्छन्। बाबा कहाँ ती बच्चाहरू दौडेर आउँछन् जो योगयुक्त हुन्छन्। मधुबनमा बाबा कहाँ ती बच्चाहरू दौडिएर आउँछन्। परिस्थिति बिग्रिएको समयमा, आपद विपदको समयमा, विनाशको समयमा जो बच्चाहरूको अवस्था योगयुक्त छ उनीहरूलाई मद्दत पनि मिल्छ, बाबाको धेरै मद्दत मिल्छ। तिमीले यहाँ बसेर विनाश हेर्नु छ। बाबा स्थिति योगयुक्त बनाऊ अनि तिमीलाई म मधुबन बोलाउँछु, मधुबनमा आएर तिमीले संसारको विनाश हेर्नु छ भन्दै हुनुहुन्छ। जसरी सुरुमा बाबाले तिमी बच्चाहरूलाई बहलाउनु भयो, फेरि अन्त्यमा बहलाउन सुरु गर्नुहुन्छ। जब चारैतिर हाहाकार थियो, विनाश थियो, विश्वयुद्ध थियो, त्यो समयमा बाबाले बच्चाहरूलाई आफूसँगै राखेर बहलाउनु भयो। त्यसै गरी संसारको हालतको समाचारको केही असर पर्न दिनु भएन। त्यसै गरी अन्तिम समयमा पनि म मधुबनमा राखेर तिमीहरूलाई बहलाउँछु भन्नुहुन्छ बाबा। बाबाले धेरै प्यार गर्नुहुन्छ। मानव वैकुण्ठमा बसेका छौँ, धेरै नजिक हुँदै जान्छौँ, यो त बुझेका छौ, हामी अहिले यात्रामा छौँ, केही समयपछि विनाश हुन्छ, तिमी धेरै खुसी हुन्छौ। बस हामी गएर अब राजकुमार बन्छौँ। किसिम किसिमका फुल छन्, हरेक बच्चाले बुझ्नुपर्छ मैले कति ज्ञानको सुगन्ध दिइरहेको छु, कसलाई ज्ञान र योगको शिक्षा दिन्छु। जसले यो सेवा गर्छन् उनीहरूभित्र प्रफुल्लित भइरहन्छन्। बाबाले थाहा पाउनुहुन्छ यिनीहरू कुन अवस्थामा रहन्छन्, यिनीहरूको अवस्थाले कहाँसम्म छलाङ लगाउँछ। छलाङ उनीहरूले लगाउँछन् जो परवाना बनिसकेका हुन्छन्। बाबा सम्झाउनुहुन्छ मायाका तुफान त धेरै आउँछन्, त्यसबाट आफूलाई बचाउनु छ। अहिले यो राजयोग परमपिता परमात्मा आएर सिकाउनुहुन्छ, परमात्मा आएर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्मालाई ज्ञान छ, म आत्माले आफ्नो यस भाइ आत्मालाई सम्झाउँछु। जसरी परमात्मा बाबाले हामी आत्मा बच्चाहरूलाई सम्झाउनुहुन्छ, हामी पनि आत्मा हौँ। बाबाले हामीलाई सिकाउनुहुन्छ, मैले फेरि आत्माहरूलाई सम्झाउँछु।
तर यो आत्मभावको निश्चय नभएका हुनाले आफूलाई मानिस सम्झेर मानिसलाई नै सम्झाउँछन्। म परम आत्माले तिमी आत्माहरूसँग कुरा गर्छु, तिमीले आत्मालाई सुनाउँछौ। यसरी तिमी देही अभिमानी भएर कसैलाई सुनायौ भने तुरुन्तै त्यो तीर लाग्छ। यदि आफै नै देही अभिमानी रहन सक्दैनौ भने धारणा गराउन सक्दैनौ। यो धेरै उच्च मन्जिल हो, बुद्धिमा यो कुरा रहनुपर्छ। मैले इन्द्रियहरूद्वारा सुन्छु। बाबाको महावाक्य सुनिरहँदा पनि मैले यो कानको माध्यमबाट सुनिरहेको छु। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु। बाबाको आदेश छ अशरीरी बन, देह अभिमान छोड, मलाई याद गर। यो कुरा बुद्धिमा आउनुपर्छ। मैले आत्माहरूसँग कुरा गर्छु, शरीरसँग होइन। चाहे फिमेल हुन् उनीहरूको पनि आत्मासँग कुरा गर्छु, चाहे स्त्री चाहे पुरुष, दुवैलाई बाबा आत्मा रूपमा देख्नुहुन्छ। तिमी बच्चाहरूले ठान्छौ हामी बाबाका त बन्यौँ, तर यस्तो होइन। यसमा धेरै सूक्ष्म बुद्धि चल्छ। म आत्मा हुँ, मैले यिनको आत्मालाई सम्झाउँछु, यी हाम्रा भाइ हुन्, यिनलाई बाटो बताउँछु। आत्माले बुझिरहेको छ। यस्तो सम्झेमा आत्मालाई तीर लाग्छ। देहलाई देखेर ज्ञान सुनायो भने आत्माले सुन्दैन। बाबा भन्दै हुनुहुन्छ शरीरलाई देखेर, देहलाई देखेर भनेको कालो गोरो मोटो पातलो, पढे लेखेको, बुद्धिजीवी, पदमा रहेको, यति ठुलो पद भएको भनेर देहलाई देखेर ज्ञान सुनायो भने आत्माले ज्ञान सुन्दैन। पहिला यो सावधानी देऊ, मैले आत्मासँग कुरा गर्छु। आत्मालाई न त मेल न त फिमेल भनिन्छ। आत्मा त न्यारा छ, मेल फिमेल शरीरको आधारमा भनिन्छ। जस्तै ब्रह्मा सरस्वतीलाई मेल फिमेल भनिन्छ, शिव बाबालाई न मेल न फिमेल भनिन्छ। त्यसैले बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ यो ठुलो मन्जिल हो, पोइन्ट धेरै कडा छ, आत्मालाई इन्जेक्सन लगाउनु छ अनि देह अभिमान टुट्छ, नत्र सुगन्ध आउँदैन, ताकत हुँदैन। कुरा धेरै सानो छ, मैले आत्मासँग कुरा गरिरहेको छु। बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ, त्यसैले देही अभिमानी बन, मनमना भव, फेरि स्वतः मध्याजी भव भइहाल्छ। अहिले तिमीलाई धेरै सूक्ष्म बुद्धि मिल्छ। बाबाले बुद्धि पनि हामीलाई के दिनुहुन्छ? सूक्ष्म बुद्धि, महीन बुद्धि, भित्रसम्म गहिराईसम्म निर्णय गर्ने बुझ्ने बुद्धि। सबेरै सबेरै बसेर विचार सागर मन्थन गर्नु छ। दिनमा त सेवा गर्नु छ, किनकि कर्मयोगी हौ। लेखिएको पनि छ निन्द्रा जित बन, रातमा जागेर कमाई गर। दिनमा त मायाको बखेडा हुन्छ, अमृत बेला वायुमण्डल राम्रो हुन्छ। बाबालाई यो त लेख्दैनन्, फलानु टाइममा उठेर विचार सागर मन्थन गर्छौँ। यसमा धेरै मेहनत छ। तिमी विश्वको मालिक बन्छौ, यहाँ त हदका मालिक छौ। पानीको हदमा पनि कति झगडा चलिरहन्छ, दुश्मनी भइरहन्छ। आपसमा एकअर्कालाई भाइ भाइ सम्झँदैनन्, केवल यत्तिकै भनिदिन्छन् हामी सबै एक हौँ। हुन त एक हुन सक्दैनन्। अनेक आत्माहरू छन्, सबैको आफ्नो पाठ छ। तिमी यहाँ बसेका छौ, कल्प पहिला पनि बसेका थियौ। पात हल्लियो ड्रामा अनुसार, यस्तो होइन पात पातलाई परमात्माले हल्लाउनुहुन्छ। यस्ता यस्ता कुराहरू बुझेर फेरि सम्झाऊ, हरेकले बुझ्न सक्छन्। हामी परवाना बनेका छौँ, हामी बाबाको मतमा चलिरहन्छौँ, फाल्तु कुरा त गर्दैनौँ, कतै आफ्नो पैसा पापतिर त लगाइरहेका छैनौँ। बाबाले धेरैवटा प्रश्न सोधेर मुरली समाप्त गर्नुभएको छ। हरेकले बुझ्न सक्छौँ हामी सच्चा परवाना बनेका छौँ। स्वाहा हुनेवाला, होमिनेवाला, बाबा भनेर निश्चय हुने बित्तिकै बाबामा समर्पित हुनेवाला, हामी बाबाको मतमा चलिरहेका छौँ। यो पनि आफूलाई सोध्नु छ हामीले। मैले फाल्तु कुरा त गर्दिनँ, कतै आफ्नो पैसा जुन धन छ त्यो पापतिर त लगाइरहेको छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ।
नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। देही अभिमानी बनेर ज्ञान सुन्ने सुनाउने गरेमा धारणा राम्रो हुन्छ। स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। देही अभिमानी बनेर ज्ञान सुन्ने सुनाउने गरेमा धारणा राम्रो हुन्छ। 2 नम्बरमा छ निन्द्राजीत बन्नु छ। रातमा जागेर कमाई गर्नु छ। विचार सागर मन्थन गर्नु छ। कुनै पनि फाल्तु कुराहरूमा आफ्नो समय खेर फाल्नु हुँदैन। निन्द्राजीत बन्नु छ, रातमा जागेर कमाई गर्नु छ, विचार सागर मन्थन गर्नु छ। कुनै पनि फाल्तु कुराहरूमा आफ्नो समय खेर फाल्नु हुँदैन। बाबाको वरदान छ तपस्याद्वारा आफ्ना विकर्महरू वा तमोगुणी संस्कारहरूलाई भस्म गर्ने तपस्वी मूरत भव। तपस्याद्वारा आफ्ना विकर्महरू वा तमोगुणी संस्कारहरूलाई भस्म गर्ने तपस्वी मूरत भव। जसरी अहिले ईश्वरीय पालनाको कर्तव्य चलिरहेको छ, त्यसै गरी अन्त्यमा तपस्याद्वारा आफ्ना विकर्म र हरेक आत्माका तमोगुणी संस्कार वा प्रकृतिको तमोगुणलाई भस्म गर्ने कर्तव्य चल्नेछ। जसरी अहिले ईश्वरीय पालनाको कर्तव्य चलिरहेको छ, वर्तमान समयमा बाबा हामीलाई पढाएर पालना दिइरहनु भएको छ, त्यसैगरी अन्त्यमा तपस्याद्वारा आफ्ना विकर्म र हरेक आत्माका तमोगुणी संस्कार वा प्रकृतिको तमोगुणलाई भस्म गर्ने कर्तव्य चल्नेछ। यसको लागि सदा एकरस स्थितिको आसनमा स्थित भएर आफ्नो तपस्वी रूपलाई प्रत्यक्ष गर। तिम्रो हरेक कर्मेन्द्रियबाट देह अभिमानको त्याग र आत्म अभिमानी बन्ने तपस्या प्रत्यक्ष रूपमा देखियोस्। तिम्रो हरेक कर्मेन्द्रियबाट देह अभिमानको त्याग गरेको अवस्था र आत्म अभिमानी बन्ने तपस्या प्रत्यक्ष रूपमा देखियोस्। स्लोगन छ, संस्कारहरूको टक्करबाट बच्नको लागि बालक र मालिकपनको सन्तुलन राख। संस्कारहरूको टक्करबाट बच्नको लागि बालक र मालिकपनको सन्तुलन राख। संस्कारहरूको टक्कर अर्थात् हरेकको संस्कार अलग अलग छ, त्यसको त्यो टक्करबाट बच्नको लागि कुन समयमा मैले भन्न मिल्छ, कुन समयमा सुनेर गर्न मिल्छ, बालक र मालिकपनको सन्तुलन राख भन्नुहुन्छ बाबा। अव्यक्त इसारा छ। सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। बाबालाई भोलानाथ भन्छन्, तर यस्तो भोला हुनुहुन्न जसले गर्दा सामना गर्न सक्नुहुन्न। बाबालाई भोलानाथ त भन्छौँ, तर बाबा यस्तो भोला, यस्तो सोझो हुनुहुन्न जसले गर्दा सामना गर्न सक्नुहुन्न। भोलानाथको साथसाथै अलमाइटी अथोरिटी पनि हुनुहुन्छ। भोलानाथको साथसाथै बाबासँग सर्वशक्ति छ र त्यो प्रयोग गर्ने अधिकारको स्वरूप पनि बाबासँग छ। तिमी पनि आफ्नो शक्ति स्वरूपलाई भुलेर केवल भोला नबन्नु, नत्र मायाको गोला लाग्छ। यस्तो शक्ति स्वरूप बन जसलाई मायाले सामना गर्नुभन्दा पहिला नै नमस्कार गरोस्। बाबाको इसारा छ, यस्तो शक्ति स्वरूप बन जसलाई मायाले सामना गर्नुभन्दा पहिला नै नमस्कार गरोस्। धेरै सावधान, खबरदार, होसियार रहनु छ। धेरै सावधान, खबरदार र होसियार रहनु छ। अच्छा, ओम शान्ति।